हरिओम। आज म कुरा गर्छु यस्तो एउटा रहस्यमय सूत्रको बारेमा। यो रहस्यलाई राम्रोसँग बुझ्ने हो भने अब हाम्रा लागि असम्भव भन्ने कुरा केही पनि रहँदैन। विश्वका सफलतम मानिसहरूले प्रयोग गरेको सूत्र हो यो। यो सफलताको रहस्यभित्र पर्छ हाम्रो अवचेतन मनको चमत्कारी शक्ति। कसैले मलाई मन के हो भनेर सोध्यो भने म भन्छु, मन भनेको मानिसले चाहेको सबै कुरा जहाँबाट भए पनि ल्याएर पुरा गरिदिने एउटा साधन हो। मनोविदहरूले पनि हामीलाई बारम्बार यही कुरा बताइरहेका छन् अवचेतन मनको शक्तिको बारेमा। हाम्रो मन एउटा शक्तिशाली तरङ्ग ऊर्जा हो। मनलाई साधारणतया दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा चेतन मन, अर्को अवचेतन मन। अवचेतन मनलाई अध्यात्ममा चित्त पनि भनिन्छ। चेतन मन भन्दा धेरै गुणा शक्तिशाली हुन्छ हाम्रो अवचेतन मन। चेतन मन भनेको त्यो हो जुन अहिले सोचिरहेको छ, यो कुरा सुनिरहेको छ र अहिले निर्णय गरिरहेको त्यो चेतन मन हो। अवचेतन मन मनको त्यो भाग हो जुन पर्दा पछाडिबाट लगातार काम गरिरहेको हुन्छ। हाम्रो जीवनको 95% भन्दा धेरै निर्णय अवचेतन मनले नै गरेको हुन्छ। अवचेतन मनबाटै कुराहरू निक्लेर निर्णय भएका हुन्छन्। यसरी हेर्दा मानिस सफल बन्ने कि असफल हुने सबै कुरा अवचेतन मनकै भूमिका हो, अवचेतन मनकै खेल हो। अवचेतन मन सबकन्सियस माइन्डमा हाम्रा जीवनका अनुभवहरू, हामी धेरै भावुक बनेका ती घटनाहरू, हाम्रा बानीहरू र हामीले गहिरो रूपमा विश्वास गरेका सबै कुरा गएर सङ्ग्रहित भएर बसेको हुन्छ र हाम्रा 95% भन्दा धेरै निर्णयहरू अटोमेटिक रूपमा त्यो सङ्ग्रह भएको कुराबाटै आएर भएको हुन्छ। यसरी हेर्दा अवचेतन मन एउटा शक्तिशाली क्वान्टम कम्प्युटर जस्तै हो। जुन कुरा अवचेतन मनभित्र पसेको हुन्छ, मनले ठानेको हुन्छ, त्यो कुरा मनले जीवनमा जसरी पनि पुरा गरेरै छाड्छ। यो नै अवचेतन मनको शक्ति हो, चमत्कारी शक्ति हो। हामीले गर्ने सबै निर्णयहरू अटोमेटिक त्यहीँबाट आउँछन् र अटोमेटिक हुन्छन्। अवचेतन मनको विशेषता कस्तो हुन्छ भने धेरै दोहोऱ्याएर गरेका कुराहरू गएर अवचेतन मनमा पुग्छ र त्यो अटोमेटिक बाहिर आउँछ, अटोमेटिक त्यसले काम गर्छ। जस्तै हामीले गाडी चलाउन, बाइक चलाउन पहिला बारम्बार अभ्यास गर्छौँ, धेरैपल्ट अभ्यास गर्छौँ, त्यो गएर अवचेतन मनमा पुगेको हुन्छ। पछि गएर हामी गाडीमा बस्छौँ, बाइकमा बस्छौँ, हामी गफ गर्दा गर्दै अटोमेटिक हामी गाडी चलाउन सक्छौँ। त्यो कुरा अवचेतन मनबाट आएको हो, भित्रैबाट त्यसले ड्राइभ गरेको हो। त्यो भित्र पुगिसकेपछि त्यसले आफै ड्राइभ गर्छ। एकदमै भावुक बनेका कुराहरू पनि र एकदमै डराएको, धेरै रमाइलो भएको, आनन्द बनेको ती सबै कुराहरू गएर अवचेतन मनमा पुगेको हुन्छ, स्टोर भएको हुन्छ। पछि हामीलाई त्यसैले ड्राइभ गर्छ। हाम्रा निर्णयहरू त्यहीँबाट आउँछन्, अटोमेटिक आउँछन्। त्यसकारणले अवचेतन मन एकदमै महत्त्वपूर्ण छ, एकदम शक्तिशाली छ। त्यहाँ के लगेर हाल्ने त्यो एकदमै सोच्नुपर्ने कुरा छ। यदि तपाईँको अवचेतन मनको गहिराईमा म सफल बन्न सक्दिनँ भन्ने कुरा गएर बसेको छ भने जीवनमा जति नै अपर्च्युनिटीहरू आए पनि, जति नै मेहनत गरे पनि त्यो मनले असफल हुने बहाना खोजिरहन्छ र असफल बनाइछाड्छ।
बहाना खोजिरहन्छ, किनकि त्यो गहिराईमा जे कुरा छ हाम्रा निर्णयहरू त्यसरी नै हुन्छन्। अब त्यसलाई त्यहाँबाट निकालेर फालेर म सफल बन्न सक्छु भन्ने कुराको विश्वास गहिरो रूपमा नहालेसम्म सफल बन्न सकिँदैन। अब अवचेतन मनको गहिराईमा म सफल बन्न सक्छु भन्ने कुरा लगेर हालिदिने हो भने अब त्यो मानिसलाई सफल हुन कसैले पनि रोक्न सक्दैन, कुनै पनि परिस्थितिले रोक्न सक्दैन। उसले सफल हुने बहाना खोजिरहन्छ, मनले ठानेपछि त्यसलाई पुरा गरिछाड्छ। यो नै सफलताको रहस्यमय सूत्र हो। यो नै अवचेतन मनको चमत्कारी शक्ति हो। हामी जे बन्न चाहन्छौँ, जस्तो हुन चाहन्छौँ, पहिला लगेर अवचेतन मनमै हाल्नुपर्छ। माथि माथि चेतन मनमा मात्रै राखेर पुग्दैन। अवचेतन मनमा भएका असफल हुने धारणाहरू, बन्न नसक्ने भन्ने पुराना धारणाहरूलाई निकालेर नयाँ कुरा लगेर भर्नुपर्छ। जस्तै उदाहरणको लागि यदि म धनी बन्न चाहने हो भने मैले माथि माथि चेतन मनमा मात्रै त्यो कुरा सोचेर पुग्दैन, प्लान गरेर मात्रै पुग्दैन। मेरो अवचेतन मनभित्र म त कहाँ धनी बन्न सक्छु र, मेरा परिवार कहाँ धनी थिए र, को धनी भएको छ र, हामी त कहाँ त्यस्तो हुन सक्छौँ र, त्यस्तो कुराको विश्वास बसेको छ भने अब म धनी हुन जति नै चाहे पनि, जति नै मेहनत गरे पनि मनले धनी नबन्ने बहाना खोजिरहन्छ र धनी बन्न दिँदैन। अब त्यो विश्वास, गलत विश्वासलाई निकालेर नयाँ कुरा लगेर प्रोग्रामिङ गर्नुपर्छ। अवचेतन मनलाई प्रोग्रामिङ गर्नुपर्छ। हाम्रो अवचेतन मन एउटा चुम्बक जस्तै हो। हामी जे कुरा बारम्बार सोचिरहन्छौँ, बारम्बार गर्छौँ, बारम्बार भन्छौँ, त्यो अवचेतन मनको गहिराईमा गएर बस्छ र त्यसैले निर्णयहरू गर्छ। क्वान्टम फिजिक्सले हामीलाई त्यही कुरा बताइरहेको छ। अवचेतन मन एउटा चुम्बक जस्तै हो। जे हामी गर्न चाहन्छौँ, बन्न चाहन्छौँ, त्यसलाई बारम्बार बारम्बार दोहोऱ्याएर भन्ने गर्ने गरेर अवचेतन मनको गहिराईसम्म प्रोग्राम गर्नुपर्छ, अनि मात्रै सफलता सम्भव छ। होइन भने भित्र बसेको कुराले हाम्रा निर्णयहरू हुन्छन्, अटोमेटिक आइदिन्छन् र हामीलाई असफल बनाइछाड्छ। तर भित्र गहिराईमा छ भने, मनले ठानेको छ भने अब जहाँबाट पनि सफल बनाइछाड्छ। यो अवचेतन मनलाई प्रोग्रामिङ गर्नुपर्छ। हामीले जे बन्न चाहेका हौँ, जस्तो हुन चाहेका हौँ, त्यो कुरा लगेर अवचेतन मनमा प्रोग्रामिङ गर्नुपर्छ। यसलाई कसरी प्रोग्रामिङ गर्ने, आउनुहोस् म केही विधिहरू बताउँछु। हाम्रो अवचेतन मन, सबकन्सियस माइन्डको गहिराईभित्र कुरा भर्न, त्यसलाई रिप्रोग्रामिङ गर्ने म 5वटा सशक्त विधिहरू यहाँ बताउँछु, त्यसलाई प्रयोग गर्नुहोस्। सबैभन्दा पहिलो हो कल्पना शक्तिको प्रयोग गर्ने, कल्पनामा डुब्ने। आफूले चाहेको कुरा, आफू बन्न चाहेको, प्राप्त गर्न चाहेको कुरालाई भित्र क्लियर पिक्चर बनाउने, बारम्बार त्यो कुरा सोच्ने, त्यो कल्पनामा डुब्ने। भित्र क्लियर पिक्चर नबनिकन त्यो कुरा अवचेतन मनको गहिराईमा पुग्दैन। त्यसलाई बारम्बार बारम्बार कल्पनामा ल्याउने हो। बाहिरको रणभूमिमा लडाईँ जित्नुभन्दा अगाडि मनको रणभूमिमा लडाईँ जित्नुपर्छ। मनभित्र त्यो कुरा हाल्नुपर्छ, क्लियर पिक्चर हामीसँग हुनुपर्छ। एक नम्बरमा हो कल्पना शक्तिको प्रयोग गर्ने। दोस्रोमा अफर्मेसनको प्रयोग गर्ने, दैनिक रूपमा पुष्टि गर्ने। म त्यो हुन सक्छु, हुन्छ, पुग्छ, गर्छु, यो म बन्छु भनेर मनको गहिराईमा त्यो कुरा हाल्ने, फेरि विश्वास भर्ने।
अफर्मेसन बारम्बार बारम्बार पुष्टि गर्ने, बिहान पनि भन्ने, त्यसलाई लेख्ने, टाँस्ने, जतासुकै त्यो कुरा लेखेर राख्ने, बारम्बार त्यो कुरा भनिराख्ने, कागजमा पनि लेख्ने, बोल्दाखेरि पनि त्यही कुरा गर्ने, बारम्बार बारम्बार गरेको कुरा अवचेतन मनको गहिराईभित्र पुग्छ। यो अफर्मेसन गर्नु एउटा शक्तिशाली प्रयोग हो। र तेस्रोमा एकदमै सशक्त विधि भनेको ध्यान हो। ध्यानमा हामी अवचेतन मनमा, त्यो सबकन्सियस माइन्डमा सजिलैसँग पुग्न सक्छौँ र त्यो मनमा रिप्रोग्रामिङ गर्न सक्छौँ। ध्यानमा हामी अवचेतन मनको गहिराईसम्म मात्र होइन, अमनी दशासम्म पनि पुग्न सक्छौँ। अब ध्यानको अमनी दशामा पुग्नुभन्दा पहिला जब हामी सबकन्सियस माइन्डमा पुग्छौँ, त्यतिखेर आफूले चाहेको कुरा त्यहाँ भर्न सकिन्छ। ध्यानको गहिराईमा जानुभन्दा अगाडि, ध्यानबाट उठ्ने बेलामा बाहिर नआइपुग्दै ध्यानबाट अलिकति बाहिर आएपछि त्यो कुरा भर्ने र सुत्नुभन्दा अगाडि, निदाउनुभन्दा अगाडि पनि भर्न सकिन्छ। त्यतिखेर पनि हामी सबकन्सियस माइन्डमा पुगेका हुन्छौँ। र बिहान उठ्ने बित्तिकै राम्रोसँग जागी नसक्दै बिस्तारैमै बसेर पनि त्यो कुरा भर्न सक्छौँ। त्यतिखेर पनि हामी सबकन्सियस माइन्डमा हुन्छौँ। त्यतिखेर ती कुरा लगेर त्यहाँ भर्न सकिन्छ। यो चारवटा बेलामा, ध्यानमा जानुभन्दा अगाडि, ध्यानबाट उठ्ने बेलामा, निदाउनुभन्दा अगाडि, निन्द्राबाट बिम्जिने बित्तिकै, यो चारवटा समयमा पनि त्यो सबकन्सियस माइन्डमा हाल्न सकिन्छ। ध्यानमा त एकदमै आरामले सबकन्सियस माइन्डलाई मजाले रिप्रोग्रामिङ गर्न सकिन्छ। आफूले चाहेको कुरा सबै लगेर सबकन्सियस माइन्डमा हालेर त्यस्तै बन्न सकिन्छ। ध्यान एउटा सशक्त विधि हो, ध्यानमा यसलाई प्रयोग गर्नुहोस्। अर्को 4 नम्बरमा हो पुरानो विश्वासलाई फालेर नयाँ विश्वास भर्ने, पुरानो धारणालाई फाल्ने। कसरी फाल्न सकिन्छ? त्यस्तै वातावरण बनाउने, त्यस्तै साथीहरू खोज्ने, त्यस्तै कुरा भन्ने, जहाँ जाँदा पनि त्यस्तै वातावरण खोज्ने। त्यसो गर्ने हो भने पुरानो विश्वास फालिन्छ। म हुँदैन, सक्दैन, पुग्दैन, म त कहाँ गर्न सक्छु र, म त कहाँ त्यस्तो हुन सक्छु र भन्ने हाम्रो धारणा बसेको छ, डरहरू बसेको छ भने ती सबै कुरा निस्किन्छन् र नयाँ कुरा लगेर नयाँ विश्वास भित्र लगेर भरिन्छ। साथीहरू त्यस्तै खोज्नुपर्छ, सङ्गत त्यस्तै गर्नुपर्छ, गफ त्यस्तै गर्नुपर्छ, वातावरण त्यस्तै खोज्नुपर्छ, त्यस्तै पुस्तकहरू पढ्ने, प्रेरणादायी पुस्तकहरू पढ्ने, त्यस्तै जीवनीहरू पढ्ने, सफल बनेका मान्छेहरूको जीवनीहरू पढ्ने। यसो गर्दा पुरानो विश्वास फालिन्छ, नयाँ विश्वास भरिन्छ। 4 नम्बरमा यो हो। 5 नम्बरमा गहिरो भावनामा डुब्ने। मलाई त्यो कुरा पुगिसक्यो भनेर त्यस्तै भावनामा डुब्ने, मैले त्यो कुरा पाइसकेँ भनेर त्यसमा रमाउने, त्यसको आनन्द पहिल्यै लिने, त्यो मलाई पाइसकेँ भनेर त्यसैमा रमाउने, त्यस्तो भावना बनाएर त्यसमा डुब्ने हो भने त्यो आनन्दमा डुबेको क्षण, त्यो रमाएको क्षण गएर भित्र सबकन्सियस माइन्डमा पुग्छ। अहोभाव दिने, अस्तित्वलाई अहोभाव दिने, मलाई यस्तो मौका दिनुभयो, म त सफल भएँ, मलाई पुग्यो, यसरी रमाउने, कुरा पाउनुभन्दा अगाडि नै रमाउने, आनन्द भावमा रहने मानिसहरूले त्यो सबकन्सियस माइन्डमा हाल्न सक्छन्, त्यो कुरा पुरा गर्न सक्छन्। गहिरो भावनामा डुब्ने, बारम्बार आनन्द भावमा डुब्ने, यसो गर्दा पनि हामीले सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्न सक्छौँ र आफूले चाहे जस्तो बन्न सक्छौँ। हाम्रो सबकन्सियस माइन्ड, हाम्रो अवचेतन मन एउटा चुम्बक जस्तै हो। हामीले गरेको यो कल्पना, अफर्मेसन, दैनिक पुष्टि, यो ध्यानमा हालेको कुरा, यो भावना बनाएको, यी सबै कुरा अवचेतन मनले खिच्छ, तान्छ र त्यस्तै बन्छ। मनले ठानेपछि अब त्यो पुरा नहुने कुरै छैन। यसरी हामीले मनलाई रिप्रोग्रामिङ गर्न सकिन्छ। यी पाँचवटै विधिलाई प्रयोग गर्नुहोस्।
यो पाँचवटा विधिको दैनिक रूपमा प्रयोग गर्ने र त्यही अनुसार मेहनत गर्ने हो भने हामीलाई सफल हुन कसैले पनि रोक्न सक्दैन। परिस्थिति जस्तो भए पनि मनले ठान्यो, मनको गहिराईभित्र त्यो कुरा पुग्यो भने, मनले ठान्यो भने गरी छाड्छ, पुरै छाड्छ र सँगसँगै मेहनत त गर्नै पर्छ। मैले थुप्रै सेलिब्रेटीहरूको, सफल भएका क्रिकेटरहरूको, धनाढ्य व्यक्तिहरूको जीवनी, उनीहरूको इन्टरभ्यू पनि सुनेकी थिएँ। उनीहरू पनि यो कुरा प्रयोग गरेको बारम्बार भनिरहेका छन्। महेन्द्र सिंह धोनीले के भन्दै थिए भने, मैले जति मेहनत गर्छु त्यति नै भिजुअलाइज, अफर्मेसन र ध्यान यो प्रयोग म गरिरहन्छु उनी भन्दै थिए। उनीहरूले जानेर नजानेर यो कुरा प्रयोग गरेका छन् आफ्नो जीवनमा अनि सफल बनेका छन्। हामी पनि यसलाई प्रयोग गरेर सबकन्सियस माइन्डलाई फेरि रिप्रोग्रामिङ गरेर सफल बन्न सक्छौँ। हाम्रो धारणा फाल्नुपर्छ, नयाँ विश्वास भर्नुपर्छ, मनको गहिराईमा कुरा पुर्याउनुपर्छ। बाहिरको रणभूमिमा जित्नुभन्दा पहिला मनको रणभूमिमा त्यो कुरा जित्नुपर्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यी सशक्त विधिहरूको प्रयोग गर्नुहोस्, जीवनमा सफल र आनन्दित बन्नुहोस्। आजलाई यति नै। हरिओम।